दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा राजनैतिक दल र उम्मेद्वार मतदातालाई विश्वासमा लिई चुनावी परिणाम आफ्नो पक्षमा पार्न व्यस्त। पुरानालाई विरासत जोगाउने र नयाँलाई इतिहास रच्ने अवसर। निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सरोकारवालाहरूलाई कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको अपिल। फागुन 21 को निर्वाचनले विद्रोहपछिको असहज अवस्थालाई संवैधानिक मार्गमा ल्याउने विश्वास। नेकपा एमालेको चुनावी घोषणापत्र सार्वजनिक। देश भत्काउने र बनाउने बीचको द्वन्द्वमा परेको र देशलाई फेरि प्रयोगशाला बनाउन खोजिएको अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमालेको चुनावी घोषणापत्रमा आगामी 5 वर्षभित्र मुलुकको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य। घोषणापत्रमा एमाले गरेको र गर्ने कामको फेहरिस्त प्रस्तुत। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसद्वारा प्रतिज्ञापत्र सार्वजनिक। प्रतिज्ञापत्र मार्फत काङ्ग्रेसले विभिन्न भिजन अघि सार्यो। रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधार समेटेर रासोपाद्वारा चुनावी बाचापत्र सार्वजनिक। आगामी निर्वाचनपछि स्पष्ट बहुमतसहित सुशासनमुखी स्थिर सरकार गठन गर्ने दावी। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा नेपाल मानवाधिकार वर्ष पुस्तक सार्वजनिक। सन् 2025मा समग्रमा मानवाधिकार उल्लङ्घन र अन्य हिंसाका घटनामा वृद्धि। दलहरूले अभ्यास गरेको कुशासनले विद्रोहको जन्म भएको प्रधानमन्त्री सुशीला कार्कीको दावी। भोलि आउने शासकले पनि युवालाई अपमान र तिरस्कार गरिरहे फेरि पनि विद्रोह हुने चेतावनी। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा रासोपामा पार्टी छाड्नेको लहर। आर्थिक चलखेल भएको भन्दै 2 दिनमै रासोपाका 3 जनाले छोडे पार्टी। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सबै पालिकाको वित्तीय साझेदारी हुने, उत्पादन हुने फोहोरको मात्राका आधारमा सम्बन्धित पालिकाले नै खर्च बेहोर्ने। चीनसँग बढ्दो तनावका बीच अमेरिकासँग रणनीतिक सम्बन्ध मजबुत बनाउने जापानको संकेत। अमेरिकासँग दुर्लभ खनिज सहकार्य गर्न नवनियुक्त प्रधानमन्त्री सानाए ताकाइची तयार। अमेरिका र इरान बीचको अप्रत्यक्ष वार्ता सफल नभएपछि इरानमा सैन्य हमला गर्ने अमेरिकाको तयारी। अमेरिकाले मध्यपूर्वमा सैन्य उपस्थितिलाई बनायो मजबुत। जाउलाखेल युथ क्लब पोखरामा जारी 25औं आहारारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश। शनिबार आयोजक सहारा क्लब र जाउलाखेल फाइनलमा भिड्ने। र भारत र श्रीलङ्कामा जारी टी20 विश्वकपको सुपर 8को टुङ्गो लागेसँगै 2 वर्षपछि हुने अर्को विश्वकप खेल्ने 12 टोलीको निश्चित, 8 टोली भने क्षेत्रीय छनौट मार्फत विश्वकपमा आउने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.